गर्ने सिलसिलामा त्यस्तै लागु औषध एवं
होइन, गाडी रोक्यो, रोक्न
हुन्छ।
त्यो आउँदैन सर, के हुँदैछ? म धनकुटा थिएँ, म राति नै। यसमै 5127, 5127 न्याय मन्त्रालय पेल्ने हिसाबले आइसकेपछि हामीसँग एउटा इन्चार्ज साहेब एकजना हामीसँग जवान।
प्रकाश जबेगु हिसाबले तत्काललाई गोली चलाएको अवस्था छ।
म लागेको थिएँ यो।
सरकारी नम्बर प्लेटको गाडीहरूले चेकिङमा अलिअलि प्रायोरिटी पाउँछ नै। प्रहरी जवानले पनि यसो नम्बर प्लेट हेर्दाखेरि ट्राफिकले पनि होइन नेपालमा चल्ने जति, तर सरकारी नम्बर प्लेटकै गाडी या प्लेट लगाएर गरिने क्राइम। सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे चारवटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ। अवस्था छ।
म लागेको थिएँ यो।
जङ्गलमा फेरि स्कर्पियो सहित गाँजा बरामद हुनु र त्यसलाई अझ अभियानकै रूपमा र पाएको इन्फर्मेसनकै आधारमा हामीले हिजो 4 राउन्ड हवाई फायर समेत गरी नियन्त्रणमा लिएका सवारी साधनहरू र यसको प्रगति सम्बन्धी थोरै म।